सम्मान्य सभामुख महोदय, हामी सम्मान्य राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नेपाल सरकारको नीति तथा कार्यक्रममा लगातार छलफलमा छौँ। छलफलका क्रममा मान्यज्यूहरूले विभिन्न कोण र प्रतिकोणबाट चर्चा गर्नुभएको छ, सुझावहरू राख्नुभएको छ। मान्य सभामुख महोदय, म यो छलफलमा भाग लिइरहँदाखेरिमा म थोरै विगततिर फर्कन चाहन्छु। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। कुनै विषयमा प्रश्न उठाउने, मत राख्ने, उपयुक्त सुझाव र विचारलाई आत्मसात गर्ने र अगाडि बढ्ने सुन्दर पक्षसहित यो व्यवस्था स्थापना भएको हो। नीति कार्यक्रममाथि छलफल गरिरहँदाखेरि विगतमा हामीले धेरै पटक भन्यौँ। हामीले के भन्यौँ भने नीति कार्यक्रम परम्परागत भए, नीति कार्यक्रम कर्मकाण्डी भए, यसमा कमा फुलस्टप पनि परिवर्तन हुँदैन, समय सधैँ वेस्ट भयो, यसलाई बदल्नुपर्छ, किनकि हामी लोकतन्त्रमा छौँ, हामी परम्परागत व्यवस्थामा छैनौँ, हामी हिजोको सामन्तवादमा छैनौँ। तसर्थ यी कुराहरू सांसदहरूका सुझावहरूलाई समेटिनुपर्छ। सांसदहरूका सुझावलाई समेटेर नीति कार्यक्रम बनाउँदै गर्दा, बजेट बनाउँदै गर्दा उनीहरूको सुझावले नीति कार्यक्रम र बजेट परिमार्जन हुन्छ भने परिमार्जन गर्न सक्नुपर्छ। यो लोकतन्त्रको सुन्दर पक्ष हो भनेर हामीले भन्यौँ र हामीले थुप्रै छलफल गऱ्यौँ। अहिले मात्र होइन, वर्षौँ वर्षको छलफल मलाई सम्झना पनि छ, हामीले गऱ्यौँ र अघिल्लो पटक सरकारले केही प्रयत्न गर्यो, कमसेकम नीति कार्यक्रम अलि छिटो ल्याउने, त्यो क्यालेन्डर परिवर्तन गर्ने र सांसदका मतहरूलाई सुझावका रूपमा समेट्ने भनेर सैद्धान्तिक रूपमा त्यसलाई स्वीकार गर्यो र त्यो क्यालेन्डर सार्वजनिक पनि गर्यो। तर यसपटक मेरो अपेक्षा थियो, यसपटक सरकारले त्यसलाई थप परिमार्जन गर्नेछ र सांसदहरूको विभिन्न ग्रुपमा छलफल गर्नेछ। नीति कार्यक्रमलाई प्रादेशिक रूपमा सम्भव हुन्छ, जिल्लागत रूपमा सम्भव हुन्छ या कसरी सम्भव हुन्छ, सांसदहरूका मतहरू लिनेछ, सुझावहरू लिनेछ र नीति कार्यक्रम फाइनल्ली यहाँ प्रस्तुत गर्नेछ भन्ने अपेक्षा थियो। तर त्यसो भएन सभामुखज्यू। भयो त के त भन्दा त्यही सुरुवात गरिएको, अघिल्लो सरकारले सुरुवात गरेको त्यो लोकतान्त्रिक विधि र त्यो पद्धतिलाई पनि खारेज गरियो र फेरि पुरानै परम्परामा हामी फर्कियौँ र अहिले हामी भन्दैछौँ नीति कार्यक्रम जस्तो भए पनि सत्तापक्षले समर्थन गर्नै पर्ने, प्रतिपक्षले विरोध गर्नै पर्ने, कमा र फुलस्टप पनि नबदलिने, फेरि त्यही परम्परामा फेरि त्यही पुरानो ठाउँमा हामी पुगेका छौँ। मलाई अनौठो लागिरहेको छ, लोकतन्त्रको यो लोकतान्त्रिक व्यवस्थामा स्थापना भएको सरकारले लोकतन्त्रको विधि अनुसरण गर्न किन अप्ठ्यारो मानिरहेको छ, किन यसमा यति धेरै असहजता महसुस भइरहेको छ, यसमा मलाई अलि अनौठो पनि लागेको छ। त्यसैले भन्न बाध्यतापूर्वक मन नलागे पनि के भन्न बाध्य छौँ हामी भने यो नीति कार्यक्रम कर्मकाण्डी छ, यो नीति कार्यक्रम परम्परा धान्न आएको छ, यसमा कमा र फुलस्टप पनि परिवर्तन हुने छैनन्, हामीले समयको वेस्ट गरिरहेका छौँ। त्यसकारण यस्तो खालको नीति कार्यक्रम, यस्ता खालका बजेटका प्रक्रियाहरू जुन छन् त्यसलाई बदल्न जरुरी छ। फेरि पनि हामी त्यो भन्न पर्ने ठाउँमा पुगेका छौँ, त्यसको कार्यान्वयन भएको छैन। र म सरकारलाई सुझाव दिन चाहन्छु, यसतर्फ सरकारले सोचोस्, ध्यान दियोस् र यो सांसदहरूका बहसलाई, सांसदका छलफललाई फगत टाइम वेस्ट गर्ने र उनीहरूको बोली संसदमा र बाहिर जनतालाई सुनाउने मात्रै नबनाइयोस्। सरकारको समग्र प्रक्रिया, नीति कार्यक्रम भनेको त आखिरमा सरकारले विगतको समीक्षा गरेर भविष्यमा देशलाई कता लैजाने, विकास निर्माणका कार्यक्रमलाई कसरी अगाडि बढाउने भनेर मार्गनिर्देशन गर्ने कार्यक्रम हो। तर यो यति धेरै अमूर्त, यति धेरै अस्पष्ट, यति धेरै सैद्धान्तिक, यो के जरुरी हो? त्यस कारणले गर्दा म सबै मान्य सदस्यज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सत्तापक्ष प्रतिपक्ष भएर यसमा विरोध र समर्थनमा मात्रै होइन, यो परम्परामा के हामी ठिक छौँ, यो परम्परा के हामीले ठिक गरिरहेका छौँ भन्ने कुरा पनि आत्मसमीक्षा गर्न सुझाव पनि दिन चाहन्छु र सरकारलाई अनुरोध पनि गर्न चाहन्छु, लोकतान्त्रिक विधिको अनुसरण गर्न सरकारले अप्ठ्यारो नमानोस्। सरकारले सांसदका सुझावलाई समेटेर सरकार सानो हुँदैन, त्यसका नीति कार्यक्रमहरू थप परिमार्जित हुन्छन्, यसतर्फ ध्यान दियोस् भन्ने कुरा म राख्न चाहन्छु। र यो अघिल्लो पटकको जुन कार्यक्रम क्यालेन्डर परिवर्तन भएको थियो त्यसलाई परिमार्जन गर्नुको सट्टा सरकारले जुन खारेज गर्यो त्यसप्रति मैले एउटा आपत्ति पनि प्रकट गर्न चाहन्छु र म आलोचना गर्न चाहन्छु। र फेरि पनि अनुरोध गर्छु, लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गर्दै परिमार्जन गर्न सक्ने विधि अनुसरण सरकारले गर्नुपर्दछ। सभामुख महोदय, नीति कार्यक्रम सुन्दै पढ्दै गर्दा अलि बढी अमूर्त, अस्पष्ट, दिशानिर्देश नभएको, विगतको समीक्षा नगरिएको, विगतको सरकारले अगाडि बढाएका राम्रा सबै काम खारेज गरिएको महसुस भएको छ। संविधानमा उल्लेखित विषयहरू जसको कार्यान्वयनबाट समाजवादको आधार तयार हुन्थ्यो, ती विषयहरूमा नीति कार्यक्रम मौन छ। उत्पीडित समुदायको पक्षमा सरकार उभिन सकेको छैन। दलित समुदाय समाजको सबैभन्दा उपेक्षित र विवादमा परेको समुदाय हो, यो हामी सबैलाई थाहा छ। तर के त भन्दा उनीहरूको विषय नीति कार्यक्रममा उल्लेख छैन। दलित प्राधिकरणको विषय नीति कार्यक्रमबाट समेत खारेज गरिएको छ। यो अत्यन्तै दुःखद हो। यो सरकारले समावेशिता मन पराउँदैन भन्ने कुरा पटक पटक उठेका छन् र अहिले दलित समुदायप्रतिको अनुदारताले यो कुरालाई फेरि थप पुष्टि गरेको छ। सभामुख महोदय, विभिन्न बुँदामा यहाँ नीति कार्यक्रमहरू प्रस्तुत भएको छन् र शिक्षाका विषयमा सरकारले 62 देखि 72 सम्म 10वटा बुँदामा शिक्षाका विषयहरू समावेश गरेको छ। तर विद्यालय शिक्षा सुधारको मूर्त योजना मैले यहाँ देखेको छैन नीति कार्यक्रममा। विद्यालय सुधार कसरी हुन्छ भन्दा निजीसँग सहकार्य गरेर भन्ने कुरा यहाँ उल्लेख भएको छ। मलाई के लाग्छ भने निजीलाई जिम्मा दिने विषय उठाएर सार्वजनिक विद्यालय सुधार गर्न खोज्नु यो परिकल्पना मात्रै हो, यो सम्भव छैन। र यसका लागि म अहिले संसदको शिक्षा समितिमा पनि भएको र त्यहाँभित्र विद्यालय शिक्षा विधेयक बनाइरहँदाखेरिमा त्यो उपसमितिको पनि एउटा सक्रिय सदस्य भएको हुनाले मैले एउटा अनुभूत के गरेको छु भने विद्यालय शिक्षा सुधार गर्न सकिने थुप्रै आधारहरू हामीले देखेका छौँ, त्यहाँ छलफल गरेका छौँ र यहाँ विद्यालय शिक्षा ऐन ल्याउने यही सदनमा पनि भनिएको छ। तर हामी त्यहाँ बस्दै गर्दाखेरिमा हाम्रो एउटा सामूहिक रूपमा हामीले के अनुभूत गरेका छौँ भने वास्तवमा बाल विकास केन्द्र जुन ढङ्गले अहिले गइरहेको छ त्यो ढङ्गबाट विद्यालय शिक्षा सुधार हुँदैन। त्यहाँ हामीले बाहिर प्राइभेटमा मन्टेसरी स्कुलहरू व्यवस्थित ढङ्गले चलाउने, तर त्यहाँ 8 कक्षा पास गरेका उमेर धेरै नागिसकेका पुराना बाल विकास शिक्षिकाहरू पनि के भन्ने सहजकर्ताहरूलाई राखेर इसिडी चलाउने कुराले विद्यालय शिक्षाको सुधार हुँदैन। यसका निमित्त 2 वर्षे सक्षम योग्य तालिम प्राप्त शिक्षकहरू ल्याएर 2 वर्षे बाल विकास केन्द्र हामीले चलाउन सक्यौँ भने त्यो निश्चय नै विद्यालय शिक्षा सुधार हुनेछ। यो विषय सरकारले यहाँ उल्लेख गरेको छैन नीति कार्यक्रममा। त्यसै गरेर मलाई एकदमै हामी छलफलमा पनि छौँ र लागेको पनि के छ भने हामीले यदि विद्यालय शिक्षा साँच्चै सुधार गर्ने हो भने एउटा सिफ्ट गर्न जरुरी छ। त्यो सिफ्ट के हो त भने त्यो नीति कार्यक्रमले बोलिदिँदाखेरिमा त्यो धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ र यस विषयमा म सुझाव पनि दिन चाहन्छु। यसबाट हामीले कम्तीमा पनि राज्य कोषबाट सेवा सुविधा खाने जनप्रतिनिधि, शिक्षक, कर्मचारीका सन्ततिहरूले सामुदायिक विद्यालयमा पढ्ने व्यवस्था गरिनेछ भन्ने कुरा नीति कार्यक्रममा लेखिदिने हो भने विद्यालय शिक्षाको सुधार त्यहीँ भित्रबाट अटोमेटिक ढङ्गले हुन्छ भन्ने हामीलाई लागेको छ। तर सरकार यसका लागि तयार भइराखेको हामीले महसुस गरेका छैनौँ। त्यसकारण यो नीति कार्यक्रममा समावेश गरेर अगाडि बढाउने कुरामा ध्यान दियोस् सरकारले भन्ने पनि अनुरोध गर्न चाहन्छु। र हामीले यहाँ जति पनि विषयहरू छन् विद्यालय शिक्षाका विषयमा, उच्च शिक्षाका विषयमा, प्राविधिक धारका विषयमा थुप्रै कुराहरू छन्। हामीले यहाँ मेरिटोक्रेसी लागू गर्नुपर्ने जरुरी छ, हाम्रो यो शिक्षण पेसालाई मर्यादित बनाउनु पर्ने जरुरी छ र समाजका योग्य मान्छेहरूलाई शिक्षण पेसामा आकर्षित गर्न जरुरी छ। त्यस्ता कुराहरू नीति कार्यक्रममा बोलिनु पर्थ्यो, तर नीति कार्यक्रममा ती कुराहरू बोलिएका छैनन्। यसतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। संविधानले अनिवार्य र निःशुल्क शिक्षाको प्रत्याभूत गरेको छ र यो तर के छ भन्दाखेरि बजेट परम्परागत तरिकाले नै शिक्षा क्षेत्रमा विनियोजन भएको छ। यो विनियोजन भइरहँदा हामीले संविधानको अनिवार्य निःशुल्क शिक्षालाई लागू गर्न सक्दैनौँ। त्यसकारण यसमा विशेष बजेटको व्यवस्था गरिनेछ भन्ने कुरा नीति कार्यक्रममा त्यो उल्लेख हुनुपर्थ्यो, त्यो उल्लेख भएको छैन सभामुख महोदय। यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्य क्षेत्रमा केही नयाँपन दिन खोजिएको छ। निरोगी नेपाल अभियान, प्रादेशिक रूपमा जलन र मुटु रोगको विस्तार र जनरल नर्सिङ कार्यक्रम सुन्दा कर्णप्रिय छन्। तर विगतमा हालकै प्रधानमन्त्री हुनुभएको बेलामा एकैपटक 753वटा पालिकामा 15 सयका अस्पतालहरू उद्घाटन भएका थिए, त्यो हामी सबैलाई थाहा छ। तर यो नीति कार्यक्रममा ती हस्पिटलहरूको अवस्था अहिले के छन्, त्यहाँ डाक्टर छन् कि छैनन्, तिनको पूर्वाधारको हालत के छ, त्यो विषय काहीँ नीति कार्यक्रममा समीक्षा गरिएको छैन। त्यो समीक्षा गर्नु पर्दैन सभामुख महोदय। ती कुराहरू केही पनि समीक्षा नगरेर फेरि हामी नयाँ नयाँ कार्यक्रमहरू मात्रै अगाडि बढाएर हामी के सफल हुन सक्छौँ होला? यस सम्बन्धमा सरकारको धारणा के हो त्यो पनि उल्लेख हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसमा एउटा सुझाव भन्न चाहन्छु, कमसेकम यो 15 शय्याको हस्पिटल प्रत्येक पालिकामा भनिरहँदा कम्तीमा एउटा जिल्लामा सम्पन्न हस्पिटल मात्रै भइदिए पनि नागरिकको स्वास्थ्य सेवा वास्तविक रूपमा धेरै सहज र सरल हुने थियो। यसतर्फ नीति कार्यक्रम बोल्दैन, यसतर्फ नीति कार्यक्रम बोल्न जरुरी छ, त्यहाँ भएको छैन। स्वास्थ्य बिमा कार्यक्रमको विषयमा केही कुरा त गरिएको छ, तर के छैन भने आज तपाईँ हामीले भोगेका छौँ आफ्ना जिल्लामा जुन हस्पिटलले स्वास्थ्य बिमा अन्तर्गत त्यो सुविधा दिने गरेका थिए, आज सरकारले बजेट विनियोजन नगर्दा स्वास्थ्य बिमाका कार्यक्रमहरू अलपत्र परेका छन् र स्वास्थ्य बिमा हामी दिन सक्दैनौँ भनेर हस्पिटलले इन्कार गरिरहेका छन् र थुप्रै बक्यौताहरू सरकारले नतिर्दा स्वास्थ्य बिमा पाउनुपर्ने नागरिकहरू स्वास्थ्य बिमा कार्यक्रम लिनै नसक्ने गरेर झन्झटिलो प्रक्रियामा फँसेका छन्। त्यसकारण स्वास्थ्य बिमा कार्यक्रमलाई झन्झटिलो प्रक्रियाबाट मुक्त गर्ने, त्यस पछाडि आउँदाखेरिमा यो बाँकी बक्यौता तिरेर सरकारले सहज बनाउने र यसलाई अझै व्यवस्थित र वैज्ञानिक बनाउने गरी नीति कार्यक्रममा बोलिएन। यो विषय बोल्नु पर्थ्यो भन्ने मेरो भनाइ छ र यसमा मेरो आलोचना पनि छ। सभामुख महोदय, देशको समृद्धिको लागि हामीले भन्ने गरेका छौँ कृषि, जलस्रोत, पर्यटन र सूचना प्रविधि अत्यन्तै महत्त्वपूर्ण आधारहरू हुन्, तर नीति कार्यक्रममा यी विषयहरूले खासै प्राथमिकता पाएको मैले महसुस गर्न सकिनँ। बक्यौता विद्युत महसुल उठाउने नउठाउने, सर्वसाधारणका घरका बत्ती काट्ने, सरकारकै तर्फबाट विद्युत प्राधिकरण घाटामा गइरहेको विषय सार्वजनिक गरिरहने, तर यो विषय नीति कार्यक्रममा कतै उल्लेख नहुने, यो के विडम्बना हो? यो विषयमा सरकार बोल्नु पर्दैन। नीति कार्यक्रममा साँच्चीकै विद्युत प्राधिकरण घाटामा गइरहेको हो भने विभिन्न तथ्य तथ्याङ्कहरू फरक फरक तथ्य तथ्याङ्कहरू आइरहेको यो अवस्थामा यसको वास्तविक स्थिति के हो र हामी यसमा के गर्छौँ भन्ने विषयमा नीति कार्यक्रमले बोल्नु पर्दैन। बाँकी बक्यौताहरू उठाइनेछ भन्नु पर्दैन नीति कार्यक्रमले। ती कुराहरूमा किन यस्तो गरेको, यो विषयमा नीति कार्यक्रममा किन कतै उल्लेख नगरिएको, यो विषय पनि म सरकारलाई प्रश्न गर्न चाहन्छु। र त्यसै गरेर हामीले कृषिका विषयहरू अत्यन्तै महत्त्वपूर्ण ढङ्गले उठाउँछौँ र हामी के भन्छौँ भने राष्ट्रिय अर्थतन्त्रको आधार भनेको कृषि हो नेपालमा, तर उत्पादन र उत्पादक प्रोत्साहित हुने नीति कार्यक्रमले त्यति धेरै बोल्न सकेको छैन। केही विषयहरू उल्लेख छन्। र प्रादेशिक रूपमा व्यवस्थित उत्पादनको फर्मको स्थापना गर्ने, किसान पेन्सनका कुराहरू, मलको उपलब्धताका कुराहरू र वर्षौँ वर्षदेखि हामीले मलको कारखाना खोल्ने प्रयत्न गरिनेछ भन्ने कुरा मात्रै गरिरहेका छौँ। त्यो कुरालाई होइन अब सञ्चालन गरिनेछ भनेर एउटा दृढता व्यक्त गर्ने कुराहरू यहाँ छैनन् नीति कार्यक्रममा, त्यो मैले देखेको छैन सभामुख महोदय। त्यसैले हामीले बाहिरबाट आयात हुने तरकारी र फलफुलको विषादी जाँचको लागि मात्रै भए पनि कमसेकम सबै भन्सार नाकाहरूमा व्यवस्थित क्वारेन्टाइनको विषय नीति कार्यक्रममा उल्लेख हुने हो र त्यो अनुसार सरकारले कार्यान्वयन गरेर बजेट व्यवस्था गरेर जाने हो भने नेपालका किसानहरू जो रात दिन मेहनत गरेर उत्पादनमा लागेका छन् उनीहरू प्रोत्साहित हुन्थे र उत्पादनमा अगाडि बढ्थे। तर स्थिति के छ त भन्दा किसानले उत्पादन गर्छन् र त्यो जुन बेला उत्पादन राम्रो हुन्छ त्यही बेला बाह्य उत्पादन देशमा आयात हुन्छ र हाम्रो किसानहरू भाउ नपाएर मर्छन्। त्यो कुराको अन्त्य गर्नको निम्ति धेरै पनि गर्नु पर्दैन थियो, कमसेकम सबै भन्सारमा एउटा व्यवस्थित क्वारेन्टाइन र विषादी चेक जाँचको कडाइ मात्रै लागू गरिदिने हो भने हाम्रा किसानहरूलाई केही दिनु पनि पर्दैन थियो। उनीहरूको बिक्रीको सुनिश्चितता मात्रै हुँदाखेरि पनि नेपाल साँच्चीकै कृषि अर्थतन्त्रको आधार हो भन्ने कुरा व्यवहारत पुष्टि हुने थियो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यसतर्फ सरकारले ध्यान दिएन नै र त्यति मात्रै के अझ के गरेन भने कमसेकम अघिल्लो सरकारले कृषिमा लगानीको दशक भनेर घोषणा गरिएको थियो, त्यसलाई किन खारेज गरेको मैले यो बुझ्न सकेको छैन। त्यो कार्यक्रम किन खारेज भयो? कृषिमा लगानीको दशकभन्दा के बिग्रन्थ्यो? त्यसले चाहिँ बरु के त भन्दाखेरि दशक लगानी हो भने पहिलो वर्षमा हामी के गर्छौँ, दोस्रो वर्षमा के गर्छौँ भन्ने कुरा प्रायोरिटाइज हामीले गर्न सक्नु पर्थ्यो। त्यसो नगरेर हामी के गर्यौँ भन्दाखेरिमा कृषिलाई फेरि पनि भन्ने बेला अर्थतन्त्रको आधार भन्ने, तर हाम्रा कार्यशैली र हाम्रा काम कार्यान्वयन र हाम्रो बजेट विनियोजन त्यही परम्परागत ढङ्गले हुने हो भने हामीले यो कुरा पनि गीत गाउने कुरा मात्रै हुने भयो। यसका निम्ति विशेष ध्यान दियोस् सरकारले भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, सूचना र प्रविधि पछिल्लो समयमा विकास भएको असाध्यै महत्त्वपूर्ण क्षेत्र हो र अनौपचारिक क्षेत्रबाट अध्ययन भएको छ यो विषयमा र 60-70 अरब वार्षिक आय आर्जन भइरहेको छ भन्ने कुरा अध्ययनहरूले बताइरहेका छन्। तर यो क्षेत्रको विकासलाई खासै प्राथमिकतामा राखिएन। यसलाई प्राथमिकतामा राखेर अगाडि बढाउने हो र यसलाई अनौपचारिक क्षेत्रलाई औपचारिक क्षेत्रसँग जोड्ने र यस क्षेत्रमा काम गरिरहेका युवाहरूलाई राज्य संयन्त्रमा जोड्न सक्ने हो भने देशको आय आर्जन र रोजगारीमा एकदम उल्लेख्य र गुणात्मक उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरा मेरो आफ्नो पनि अनुभव छ। हामीले जुन ढङ्गले अघिल्लो पटक यही अनुभवलाई, यस क्षेत्रका विज्ञहरूको राय सल्लाह सुझावलाई पनि आधार मानेर हामीले के भन्यौँ भने IT दशक भनेर हामीले घोषणा गऱ्यौँ। तर यो कार्यान्वयनमा त गएन नै, भयो के त भन्नुहुन्छ भने यसपटक त त्यो IT दशक भन्ने शब्द पनि यहाँबाट डिलिट गरिएछ नीति कार्यक्रमबाट। यो गर्ने बेला जेएनजी पुस्ताको कुरा गर्ने, जेएनजी पुस्ताको कुरा गर्दा हामी सबै उत्साहित छौँ, तर त्यहाँ IT दशक किन अटाएन, किन त्यसलाई खारेज गर्नु पर्यो? IT दशकका कार्यक्रमहरू हामीले क्रमबद्ध ढङ्गले पहिलो वर्षबाट 10 वर्षभित्रमा हामी के के गर्छौँ? पहिलो वर्ष हामीले नीति कानुनहरू बनाउँथ्यौँ होला, दोस्रो वर्षबाट कार्यान्वयनमा जान्थ्यौँ होला। ती कामहरू गर्न हामीलाई केले रोक्यो? के यसरी अघिल्लो हामी सत्ता पक्षमा प्रतिपक्षमा हामी भइरहन्छौँ, यो संसदीय व्यवस्थाको निरन्तर प्रक्रिया पनि हो, यसमा कसैले हामीले अन्यथा मान्ने आपत्ति मान्ने कुरा पनि हुँदैन। तर हामी कहाँनिर हामी सच्चिन सकेनौँ भने हामी अघिल्लो विगतमा भएका राम्रा कामलाई अनुसरण गर्न नसक्ने ठाउँमा हामी छौँ। त्यस कारणले गर्दा यो प्रवृत्तिले, यो ट्रेन्डले हामीलाई ठिक ठाउँमा लैजाँदैन। त्यति मात्रै होइन, अघिल्लो पटक सरकारले देशका मुख्य सहरहरूमा IT hub स्थापना गर्ने भनेर भन्यो, इन्क्युबेसन सेन्टरहरू बनाउने भनेर भन्यो, ती बन्न त बनेनन् नै, कार्यक्रम नै खारेज भएर गयो। त्यसैले त हामीलाई एकदमै नचाहेर पनि भन्न बाध्य हामी के भइरहेका छौँ भने यो कर्मकाण्डी छ भनेर यसो भएर नै भनिएको हो। त्यसैले यस क्षेत्रका विज्ञहरूको राय सुझावलाई लिएर अहिले पनि सरकारले ध्यान दियोस्, सोचोस्, यो IT क्षेत्रमा एउटा लगानीलाई बढाएर जाने र केही नभए पनि यस क्षेत्रमा काम गर्ने युवाहरूलाई एउटै छानामुनि ल्याएर काम गर्नको निम्ति IT हबहरूका सहरहरूमा निर्माण गर्ने हो भने यसले धेरै ठुलो आय आर्जन र हाम्रो बिग्रदो अर्थतन्त्रलाई यसले सुधार गर्छ भन्ने मेरो विश्वास छ। हामीले अहिले अघिल्लो पटक बुटोल, पोखरा, काठमाडौँ लगायतका सहरहरूमा यस्तो IT हबहरू, इन्क्युबेसन सेन्टरहरू निर्माण गर्ने भनेर भनेका थियौँ। त्यस कुरालाई सरकारले विगतको राम्रा कुरालाई सम्झिँदैमा सानो भइँदैन, घटिँदैन, नराम्रो पनि हुँदैन। त्यसकारण त्यो कुरालाई आत्मसात गरोस् र बजेट विनियोजनको बेलामा यो कुरामा विशेष ध्यान पुर्याओस् र बजेट कार्यक्रममा यसलाई ध्यान पुर्याओस् भन्न पनि चाहन्छु। पर्यटन क्षेत्रको विकास, जसलाई हामीले हाम्रो अर्थतन्त्रको मेरुदण्ड भनेका छौँ, त्यसमा पनि एउटा अवस्था यही खालकै अवस्था मैले देखेको छु। नीति कार्यक्रममा क्षेत्र र जुन निजी क्षेत्र नीति कार्यक्रममा हेरिरहँदाखेरिमा निजी क्षेत्र व्यापारी बिचौलियाको हितमा मात्रै आफ्नो अस्तित्व हामी किन देखिरहेका छौँ, सरकारले किन देखिरहेको छैन? गर्दा गर्दा सामुदायिक विद्यालय सुधारको लागि निजी विद्यालयलाई जिम्मा लाउने अनि हाम्रो उड्डयन क्षेत्रको विकास पनि निजी क्षेत्रबाटै खोज्ने यो के सम्भावना देखेको छ सरकारले, मैले यो बुझ्न सकिरहेको छैन। त्यसकारण यसरी मात्रै देश उँभो लाग्दैन। व्यापारी बिचौलिया निजी क्षेत्र मात्रै होइन, यो देशमा निमुखाहरू पनि छन्, तल्लो तहका मान्छे पनि छन्, राष्ट्र र जनता पनि छन्। राष्ट्र र जनताको हित हेरौँ, अरू बाँकी कुरा तपसिलका कुरा हुन् भन्न फेरि पनि म चाहन्छु। र यो कुरा सिङ्गो नेपाल नै वास्तवमा भन्यो भने पर्यटकीय हब बन्न सक्छ भन्ने हामीलाई लाग्छ र हरेक प्रदेशमा अत्यन्तै सुन्दर पर्यटकीय स्थलहरू छन्, तिनको प्रादेशिक सन्तुलनका आधारमा तिनको विकास गरेर अगाडि बढ्ने नीति कार्यक्रम सरकारले किन ल्याउन सकेन? यसमा सरकारको के हो उद्देश्य, किन यसलाई पनि हामीले व्यवस्थित गर्न सकेनौँ, मैले यो बुझ्न सकिरहेको छैन। त्यसकारण यतातिर पनि सरकारले ध्यान दियोस् भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नीति कार्यक्रमको पहिलो बुँदामै मैले देखेँ हाम्रो यो अहिलेको हाम्रो शासन व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई सुदृढ गर्ने र यसका विरुद्ध प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने विषय उल्लेख छ। यहाँसम्म ठिकै छ, यो कुरा मैले त्यति बेठिक मानेको पनि छैन, तर मलाई के लाग्छ भने प्रतिवाद कसरी गर्ने त्यस विषयमा गम्भीर बन्नुपर्छ कि पर्दैन? व्यवस्थाप्रति उठेका प्रश्नको उत्तर अर्कापट्टि मात्रै तेर्साउने कि आफूभित्र पनि खोज्ने? सभामुख महोदय, सरकारले सबभन्दा पहिले यसको उत्तर आफूभित्र खोज्नुपर्छ। भ्रष्टाचारका विरुद्धमा खोलिएका फाइलहरू बन्द भएका छन्, प्रतिशोधपूर्ण राजनीति गरिएको छ, एउटै केसमा कसैलाई काखा र कसैलाई पाखाको व्यवहार भएको छ। देश र जनताको हितभन्दा बिचौलियासँगको सम्बन्ध र उनीहरूको हित हेर्ने काम गरिन्छ। भ्रष्टाचार र भ्रष्टाचारीमाथिको कडाइ गरिँदैन। अख्तियार प्रमुखले नै हामीले सुन्यौँ, भ्रष्टाचारीहरूले विदेशमा जम्मा गरेको पैसा फिर्ता ल्याउन सरकारले सहजीकरण गरेन भन्ने विषय चर्चामा आइरहेको छ। यति धेरै भ्रष्टाचारका काण्डहरूलाई उजागर गरेर दोषीमाथि कारवाही गर्ने इच्छाशक्ति सरकारसँग छैन भने जनतामा निराशा र आक्रोश बढ्दैन र सभामुख महोदय? त्यसैले म के भन्छु भने यदि सरकार व्यवस्थाप्रति त्यत्तिकै प्रतिबद्ध हो, यहाँ लेखिए जत्तिकै प्रतिबद्ध हो भने यस व्यवस्थाप्रति उठ्ने प्रश्न, व्यवस्थाप्रतिका आक्रोश, व्यवस्थाप्रतिका जति पनि कोही अराजकता जे हामीले भनेका छौँ, जे उठेका छन्, ती कुराहरू निराकरण गर्न सकिन्छ। त्यो निराकरण कसरी गर्ने, त्यसको उत्तर मुखले होइन, दमनले होइन, त्यसको उत्तर कामबाट दिन सकिन्छ। त्यो कामबाट दिने कुरामा सरकार अगाडि लागोस्। त्यसका निम्ति 2047 सालभन्दा यताका सबै राजनीतिक नेताहरूको सम्पत्ति शुद्धिकरणमा त्यसले प्रश्रय पाओस् र एउटा राम्रो छानबिन गरेर जो जो गल्ती गरेका छन्, गल्ती गर्नेहरूलाई आफ्नो र अर्को नभनेर काखा र पाखाको व्यवहार नगरेर उनीहरूको लागि दोषीमाथि कारबाही गरियोस्। व्यवस्थाको रक्षा 3 करोड नेपाली जनताले गर्छन्, हामी सबैले गर्छौँ र यो सरकारको मात्रै विषय पनि होइन भन्ने मलाई लाग्छ। त्यसकारण जनताको मन जित्ने गरी कार्यक्रम गर्ने र अघिल्लो पटक सरकारले जुन सुशासनका कुराहरू उठाएको थियो त्यसले पनि एउटा व्यवस्थाप्रतिको, राजनीतिक नेतृत्वप्रतिको जुन सकारात्मक भाव आम जनतामा पैदा भयो त्यसलाई अनुसरण सरकारले गरोस् र हरेक पाइला पाइलामा भ्रष्टाचार, हरेक पाइला पाइलामा जुन ढङ्गले अगाडि बढिरहेको सरकार, जुनमाथि प्रश्न उठिरहेको त्यो प्रश्नको उत्तर सरकारले आफ्ना काम र गतिविधिबाट दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यहाँ मलाई एउटा अनौठो पनि के लागेको छ भने हामीले विगतदेखि नै हरेक पटक राष्ट्रिय गौरवका आयोजनाहरूलाई हामी सम्पन्न गरेर जानुपर्छ र देशलाई आर्थिक समृद्धिको रूपमा अगाडि बढाउनुपर्छ। यो वर्षौँ वर्ष राष्ट्रिय गौरवका आयोजना भनेर राखिरहने कुरा बेठिक छ भनेका थियौँ, तर यसपटक ती योजनाहरूको समय तोकेर, अवधि तोकेर त्यसलाई सम्पन्न गरिनेछ भन्नुभन्दा त ती विषयहरू नै डिलिट भएछन् नीति कार्यक्रमबाट। त्यो विषय नै उल्लेख छैन। राष्ट्रिय गौरवका आयोजनाका प्रति सरकारको दृष्टिकोण के हो, त्यो दृष्टिकोण स्पष्ट गर्न जरुरी छ कि राष्ट्रिय गौरवका आयोजनाहरू अब अलपत्र छोड्ने हो, अरू आयोजना जस्तै, बन्न नसकेका सबै पुल जस्तै, सबै सडक जस्तै, अलपत्र अवस्थाका सडक जस्तै जनतालाई फेरि आजित पार्ने गरेर त्यो राष्ट्रिय आयोजनाका सबै कार्यक्रमहरू के हामी रद्द गर्ने गइरहेका हौँ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
यस विषयमा पनि सरकारले ध्यान दियोस् र यसलाई व्यवस्थित ढङ्गले अगाडि जाने हो भने अहिले हामी देखेका छौँ देश ग्रे लिस्टमा गएको छ। त्यो ग्रे लिस्टबाट कसरी हामी पार पाउँछौँ भन्ने कुरामा सुशासनका कुरा, कानुनका कुरा, ती कुराहरूलाई कार्यान्वयन गरेर गर्ने कुराहरूमा सरकारले ध्यान दिएको छैन। र निजामती सेवा ऐन र शिक्षा ऐनलाई यही सदनमा पेश गर्ने भनेको छ। र म के आग्रह गर्न चाहन्छु भने संहितासँग सम्बन्धित सम्पूर्ण कानुनहरू यही अधिवेशनबाट पारित गर्ने कमिटमेन्ट पनि सरकारले गरोस् भन्न चाहन्छु। समय सकिएको छ, समय दिनुभयो, धन्यवाद सभामुख।